जनता महान छन्, कुनै भगौडाका पछि लाग्दैनन् भन्ने कुरा तपाईहरुले साबित गरिदिनु भयो। यस अर्थमा पनि म तपाईहरुलाई बधाई भन्न चाहन्छु। मैले मध्य पहाडी लोकमार्ग अभियानको बेलामा चौरजारीमा भएको सभामा बोलेको तपाईहरुमध्ये धेरैले पक्कै सुन्नु भएको होला। मैले रुकुमको पार्टीका नेता कार्यकर्ताहरू र जनतालाई सलाम गरेको थिएँ त्यति बेला र भनेको थिएँ, रुकुममा कतिपय मानिसहरू पहिला जसलाई नेता मानिन्थ्यो उनीहरू पलायन भए, उनीहरू विचलित भए, तर रुकुमका जनता विचलित भएनन्, रुकुमका जनता पलायन भएनन्, रुकुमका नेता कार्यकर्ताहरू कहिले पनि ती विचलित हुनेहरूको पछि लागेनन्, बरु एकताबद्ध भएर पार्टीको साथमा, क्रान्तिको साथमा, नेतृत्वको साथमा रहे। मैले त्यति बेला तपाईहरुलाई अभिवादन भनेको थिएँ, महान रुकुमेली जनता कुनै पलायनवादी, अराजकतावादी, ढोंगी पाखण्डीका पछाडि लाग्ने छैनन्। उनीहरू पार्टीको पक्षमा, पार्टीको विचारको पक्षमा, पार्टीको नेतृत्वको पक्षमा हिजो जनयुद्धको बेला, जनआन्दोलनका बेला ती भीषण आँधी हुरी बतासमा खारिएका जनता र पार्टीका नेता कार्यकर्ताहरू कसैका बपौती होइनन्, कसैका दास होइनन्, उनीहरू क्रान्तिका अग्रणी, क्रान्तिका सिपाहीहरू, लाल सिपाहीहरू हुन्। यो कुरा तपाई रुकुमेली जनताले पटक पटक साबित गरिदिनु भयो र अहिले पनि म त आउँदै गर्दा माधवजी र म एउटै गाडीमा आयौं, बजारभरि मानिसहरूको स्वागत गर्नेको ताती छ। यहाँ आउँदा पहिलेको भन्दा विशाल जनमत मैले देखेँ। यस अर्थमा तपाईहरू महान हुनुहुन्छ। म फेरि पार्टीको तर्फबाट तपाईहरूलाई बधाई भन्न चाहन्छु, तपाईहरूलाई अभिवादन भन्न चाहन्छु। आदरणीय जनसमुदाय, लामो व्याख्या गर्ने समय छैन। आज देशको परिस्थिति अलि असहज भएको तपाईहरूलाई थाहा छ। यो आन्दोलन र अनि 24 भाद्रमा भएको विध्वंसका कारण राष्ट्र निकै असहज र असाधारण परिस्थितिमा छ। त्यो परिस्थितिको सामना गर्ने तागत, राष्ट्रलाई एकताबद्ध गर्ने तागत पैदा गर्नकै लागि कमरेड माधव कुमार नेपाल र मैले एउटा मिसन, एउटा अभियान फेरि सुरु गर्नुपर्छ। हामीले एकताको अभियान, क्रान्तिकारी एकताको अभियान भन्यौं। अहिले 17 पार्टी हामी एकताबद्ध भएका छौं र देशभरि एउटा उत्साह, एउटा भरोसा, एउटा उमङ्ग पैदा भएको छ। तपाईहरुले हेर्नुभयो होला, हामीले धनगढीमा गरेको सन्देश सभा, हामीले देउखुरीको लमहीमा गरेको सन्देश सभा, या जनकपुरको होस् या पोखराको होस् या विराटनगर होस् र सुर्खेतसम्म आउँदा र काठमाडौँको सभा पनि पक्कै तपाईहरुले देख्नुभयो। ठुलो जनसागर उर्लिँदै गएको छ नेपाली कम्युनिस्ट पार्टीको पक्षमा। तर प्रतिक्रियावादी र जाली फटाहरू यो एकताबाट अतालिएर कहीँ न कहीँ कोही न कोही विचलित मान्छेहरूलाई देखाएर पार्टीका विरुद्ध विष वमन गर्न छोडेका पनि छैनन्। यहाँ तपाईहरुले हेर्दा त यहाँको एकजना तपाईहरुले अगाडि सारेको नेता पलायन भए, विचलित भए, गए। कहाँ गए भन्दा कम्युनिस्ट र मार्क्सवाद छोड्ने ठाउँमा पुगे, कम्युनिस्ट पार्टी छोड्ने ठाउँमा पुगे। तपाईहरुलाई लाग्या होला यिनी विचलित भए मात्रै होइन, यसको पछाडि साम्राज्यवादी र प्रतिक्रियावादी षड्यन्त्र छ। म तपाईहरुलाई यो विश्वासका साथ भन्न सक्छु, निकै ठुलो षड्यन्त्र अन्तर्गत यी मानिसहरूलाई विचलित गराइएको पनि छ। म अहिले धेरै भन्न चाहन्न, मलाई चौरदारीको त्यो सभा अहिले स्मरण भइरहेको छ। जोसुकै विचलित हुन् तर रुकुमको जनता विचलित हुने छैनन्, यहाँका क्रान्तिकारी विचलित हुने छैनन्, यहाँका नेता कार्यकर्ता विचलित हुने छैनन्। यहाँ थुप्रै अनुभवी नेताहरूको जमात छ, मलाई थाहा छ। बुजुर्ग प्रौढ नेताहरूको, अनुभवी नेताहरूको जमात छ, युवा नेताहरूको जमात छ र हजारौं क्रान्तिकारी कार्यकर्ताहरूको जमात छ र अहिलेका नयाँ युवाहरूको पनि विशाल पंक्ति रुकुममा छ, कसैले हिलाउन सक्ने छैन। म तपाईहरुलाई के भन्न चाहन्छु भने पहिला त प्रभाकर थियो र प्रचण्डलाई ल्याउँथ्यो, अब त प्रभाकर छैन, प्रचण्ड आउँछ कि आउँदैन भनेर एक दुईजनाले मलाई भनेको सुने मैले। म झन बढी आउँछु रुकुम, अब तपाईहरुको साथमा झन बढी आउँछु। अब त म प्रचण्ड मात्रै आएको छैन, माधव नेपालजीलाई समेत लिएर आएको छु। त्यसकारण तपाईहरुलाई के नपरोस् भने प्रभाकरको अभावमा पार्टी हेडक्वार्टरसँग सीधा सम्बन्ध हुँदैन कि भन्ने तपाईहरुलाई लागेको छ भने म त्यो भ्रममा नपर्न तपाईहरुलाई अनुरोध गर्न चाहन्छु। हमेसा तपाईहरुको साथमा हेडक्वार्टर हुनेछ, तपाईहरुको सुख दुःखमा हेडक्वार्टर हुनेछ। पहिले भन्दा बढी तपाईहरुका दुःख सुखमा, तपाईहरुका विकास निर्माणका काममा बरु प्रभाकरले अलि उदण्ड तरिकाले गर्थे, अब त्यो उदण्डता चल्ने छैन। अझ गम्भीरताको साथ तपाईहरुका भौतिक पूर्वाधारका कुरा, तपाईहरुको कृषिमा उत्पादन र उत्पादकत्व वृद्धिका कुरा, ऊर्जाका कुरा, शिक्षाका कुरा, स्वास्थ्यका कुरा, रोजगारीका कुरामा हामीले एउटा नयाँ संकल्प गरेका छौँ। र हिजो मात्रै हामीले एउटा टिम बनाएर पार्टीको घोषणापत्र, चुनावी घोषणापत्र पहिला पहिलाको जस्तो होइन, अब जनतालाई भरोसा हुने गरी, हाम्रा विगतका कमी कमजोरी सच्याउने गरी अगाडि बढ्ने प्रतिबद्धता सहित लेखन कार्य सुरु भएको छ। आदरणीय रुकुमेली जनता, म तपाईहरुलाई विश्वास दिलाउँछु, तपाईहरुको निम्ति पार्टी हेडक्वार्टरको ढोका काठमाडौँमा सधैँ खुला हुनेछ, कसैले रोकेर रोकिने छैन। यो विश्वास म तपाईहरुलाई दिलाउन चाहन्छु। हिजो केही साथीहरू पहिला म पहिलोचोटि 39-40 सालमा रुकुम आउँदा जो नेता थिए ती केही नेताहरू अलि पहिले नै पलायन भए, तर त्यो पलायनबाट तपाईहरु झन धेरै भएर आउनुभयो। अहिले पनि अहिलेको पलायन झन त्यसले तपाईहरुलाई आफ्नो कर्तव्यप्रति, आफ्नो जिम्मेवारीप्रति, पार्टी आन्दोलन र क्रान्तिप्रति, समाजवादको यात्राप्रति तपाईहरुको कर्तव्य बोध धेरै माथि उठेको मैले महसुस गरेको छु। म तपाईहरु सबैलाई अहिले यहाँ पार्टीका सबै नेताहरू, प्रदेशका या जिल्लाका या पालिकाका या स्थानीय तहका तपाईहरु सबैलाई मैले हुन त केही पालिकामा मैले भिडियो मार्फत वक्तव्य पनि दिएको थिएँ। तपाईहरुको मिटिङ चलिरहँदा शहीद परिवारहरूले बोल्दै गर्दा मैले सुनेको पनि थिएँ। तर आउने दिनमा हुन सक्छ म अहिलेको चुनाव रुकुमैबाट लड्छु। अब त्यो रुकुम फेरि यही रुकुम भन्ने नठान्नु होला, पुर्वी रुकुममा म आउने करिब निश्चित भएको छ। म पुर्वी रुकुम आउने भनेको पश्चिम रुकुम पनि आउने नै हो, किनभने यो एउटै रुकुम हो। हिजो हामीले जति बेला जनयुद्धको तयारी गर्यौं, जनयुद्धमा अगाडि बढ्यौं, रुकुम सिंगो रुकुमको जनता, रुकुमका नेता कार्यकर्ताहरूको साथमा काँधमा काँध मिलाएर त्याग र बलिदानका कीर्तिमान कायम गरिएको छ। म पुर्वी रुकुम आउने भनेको पश्चिम रुकुम पनि आउने हो, यो कुरा बुझिराख्नु होला। र यहाँको विकास निर्माणलाई नयाँ सिराबाट यहाँका जनताका दुःख सुखका समस्याहरूमा एकाकार हुनको निम्ति आउने हो। आज माधवजी पनि यहाँ आउनु भएको छ। यहाँ हामी दुईजना मात्रै होइन, मैले भने 17वटा पार्टीको एकता गरिएको छ र एउटा नयाँ इतिहासको रचना गरिएको छ। अहिले यहाँ चाहिँ तपाईहरुले जे गर्नुभयो, यतिका जनसमुदाय आज केन्द्रित हुनुभयो। 5 बजेर 5:15 हुन लाग्यो। तपाईहरु अझै पनि धैर्यताका साथ हाम्रो कुरा सुनिराख्नु भएको छ। म अब भाषण र वक्तव्य लम्ब्याउन चाहन्न। हामीले समाजवादतिरको यात्रा गर्ने क्रममा अब पार्टीको झण्डा, हँसियो हथौडावाला झण्डा, मार्क्सवादको निर्देशक सिद्धान्त र चुनाव चिन्ह लाल तारा, तारा अहिले देशभरि स्थापित भइसकेको छ। सबैको प्यारो तारा लाल तारा, 5 गुणे तारा। अब यहाँ गोपाल शर्मा, यहाँ अब रुकुम जिल्लाको एउटा नयाँ युवा नेताको रूपमा, जसले हिजो गल्ती गर्दा पनि प्रभाकरलाई छुट दिने पनि हो उहाँ चाहिँ। अघि उहाँले भन्नु पनि भयो, उहाँले बनाएको हो, तर धोका दिएपछि त उहाँले पनि कति काठ थाप्न सक्ने, माधवजीले भने जस्तै हो।
भिरबाट खस्नेलाई राम राम मात्रै भन्न सकिन्छ, काँध थाप्न सकिँदैन। अब गोपालजी लगायत यहाँका सबै रुकुमका नेता कार्यकर्ताले जनताको काँध थाप्नुपर्छ, जिम्मेवारीका साथ अगाडि जानुपर्दछ। र तपाई महान रुकुमेली जनताप्रति म अन्तिममा अपील गर्न चाहन्छु, पहिलेको भन्दा बढी, पहिलेको भन्दा अत्यधिक बहुमत ल्याएर गोपाल शर्मालाई विजयी गराउन, रातो तारालाई आकाशमा उचाइमा पुर्याउन अपील गर्दै बिदा हुन्छु। धन्यवाद, अभिवादन। लाल।